हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगलिन पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई अहिले पश्चिम खण्डमा पिच भएको छ र कुन ठाउँमा पिच भएको, कति मिटरको पिच भएको हामी हजुरलाई आज जानकारी गराउनेछौँ। र सँगसँगै आजको यसपछिको दोस्रो अपडेट भिडियो भने हामी हजुरसम्म चाहिँ मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आउनेछु। जुन भिडियोमा हामी हजुरसम्म चाहिँ अहिले पूर्वी खण्डमा आज 3 ठाउँमा पिच भएको छ। फर्स्ट लेयरको पिच भएको छ, त्यस्तै गरी फाइनल पिच भएको छ। कहाँनिर र कुन ठाउँमा र कति कति मिटरको पिच भएको भनेर थाहा पाउनको लागि पनि हजुरले यसपछिको दोस्रो अपडेट भिडियो हेर्नुपर्ने हुन्छ। र अब आजको अपडेट भिडियोमा हामी हजुरलाई पश्चिम खण्डको आंशिक रूपमा 5 दिन बन्द हुने भनिएको थियो। यो विषयमा पनि आज उक्त ठाउँमा काम के भयो यो विषयमा पनि हामी हजुरलाई आज जानकारी दिने प्रयास गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ हलाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी मुगलिन पोखरा सडक खण्डको पश्चिम खण्डभित्र पर्ने अर्घौँ चोकमा छौँ। अर्घौँ चोकमा अहिले हामी रहिरहँदा योभन्दा अगाडिको पश्चिम खण्डकै अपडेट भिडियोमा भने हामीले बुढी बजारदेखि कालिका चोकसम्मको पिच गरेको दृश्य हेरिसकेको अवस्थामा सुन्दरी बजारदेखि बुढी बजारसम्म पहिले नै पिच भएको र योभन्दा अगाडिको अपडेट भिडियोमा फेरि पुनः जहाँनिर बुढी बजारमा पिच टुङ्गिएको थियो उक्त ठाउँबाट पिच जोडिएर कालिका चोकसम्म भएको र त्यसपछिको पिच भने सुन्दरी बजारको जहाँनिर पिच टुङ्गिएको छ उक्त ठाउँबाट पुनः जोडेर अर्को चोकसम्म आउने भन्दै गर्दा उक्त ठाउँमा पिच भइसकेको छ र उक्त ठाउँमा पिच भइसकेपछि अब पिच भने जहाँनिर अर्को चोकमा पिच टुङ्गिएको उक्त ठाउँदेखि थोरै ग्याप रहेको छ, त्यसपछि पुनः पिच सुरु भएर डाँडाको नाकमा गएर टुङ्गिएको छ। र योभन्दा अगाडि सबैभन्दा सुरुवातीको दिनमा भने 700 मिटरको पिच भएको थियो बुढी बजारदेखि कालिका चोकसम्म र त्यसपछि दोस्रो चरणको पिच भने सुन्दरी बजारदेखि अर्को चोकसम्म 200 मिटरको पिच भएको छ र योभन्दा अगाडि नै सुन्दरी बजार र बुढी बजारको पिचको लेन्थ भने 1000 मिटर थियो र अब यो सँगै अर्को चोक सुन्दरी बजार, बुढी बजार र कालिका चोक गरेर टोटल अब पिचको लेन्थ भने एउटै भएको छ 1900 मिटरको। र अब आज पिच भने यहाँबाट सुरु हुने हो र पिच भने डाँडाको नाकको प्रहरी चौकीको चेकपोस्टमा गएर टुङ्गिने हो र पिच भने मुगलिङबाट राइटतर्फ साइडमा भएको अवस्था छ। अब पिच यहाँबाट सुरु भएर कहाँनिर गएर टुङ्गिने हो हामी हेर्नेछौँ र त्यसपछि पिचको लेन्थ कति हुने हो र त्यसपछि भने पिच गरेको दृश्य हामीहरू हेर्नेछौँ र अहिले पनि हामी पिच कहाँसम्म पुग्ने हो हेर्नेछौँ।
यहाँ कति मिटरको बिटुमिन हो दाइ? कति मिटर छ र यहाँ बिटुमिन?
100 मिटर।
100 मिटर? ए हेलो, के छ?
हजुर नमस्ते सर।
कति मिटरको बिटुमिन यहाँ?
आज यो 700 नै यो 700 होइन, 230 230 मिटरको प्राइम।
230 प्राइम बिटुमिन। हजुर।
म हजुरलाई त्यहाँ देखिरहेको थिएँ त अघि।
ए मैले तपाईँलाई त आज भोलि यता बिटुमिनमा तपाईँ?
यता उता जता नि हुन्छ।
ए ल ठिक छ, ठिक छ। यसलाई डाँडाको नाक भन्छ होइन? ए यो अर्को चोक।
मलाई थाहा भएन, चोकमा छैन, हामी यो पुलिस स्टेसन हो नि।
ए अब कति जानु तपाईँहरू अब?
हामी आज फेरि चाउथे एयरपोर्टदेखि माथि, भोलि 2 बजेपछि त्यहाँ छ नि, त्यहाँ पनि 200 मिटर मात्रै।
ए त्यहाँ छर्ने त्यहाँ नि? ए त्यहाँ कति छर्ने त्यहाँ? 200 मिटर मात्रै? ए हस्, ल हस्, धन्यवाद। त्यो मिटर थाहा नहुने के, कति मिटरको पिच हो थाहै नहुने भयो क्या, त्यही भएर।
हजुर थाहा हुन्छ। अब म हजुरलाई यहाँ बताउँछु, सिस्टम छ क्या यहाँ। भोलि हामी 75 85मा जाँदैछौँ, मतलब हाम्रो 0 पोइन्ट भनेको जामुनी, त्यहाँबाट एक एक किलोमिटर यसरी गरी
ए जामुने। ए ल हस्
यो कम्पनीको च्यानल हो त्यो।
हस्, गण्डकी टिभी है।
उहाँको भनाइअनुसार अब यस ठाउँमा पिचको लेन्थ भने 230 मिटरको हुनेछ, किनभने अहिले यस ठाउँमा बिटुमिन 230 मिटरको छरिएको हुँदा पिच पनि अब 230 मिटरकै नै हुने भयो र यस ठाउँबाट अब पिच भने चौथेभन्दा थोरै अगाडि औद्योगिक क्षेत्रमा हुने भएको छ र त्यहाँ पनि पिचको लेन्थ भने थोरै नै रहेको छ, करिब 200 मिटरको हाराहारीमा उक्त ठाउँमा पिच हुने भन्ने कुरा रहेको छ। यो विषयमा भने हामी छुट्टै अपडेटका साथ हजुर समक्ष लिएर आउनेछौँ। चौथेदेखि औद्योगिक क्षेत्र हुँदै अमरसिंह चोक, बुद्ध चोक र त्यसै गरी सेतीको पुल हुँदै पृथ्वी चोकसम्म।
सम्मको सडकको अवस्था के कस्तो रहेको छ हामी पछिल्लो अपडेटमा पक्कै पनि जानकारी दिने कुरा भयो। र अहिले भने हामी जहाँनिर पिच टुङ्गिने उक्त ठाउँमा आइपुगिसकेको अवस्थामा पिच भने 230 मिटरको हुनेछ र यस ठाउँमा पिच हुनुभन्दा अगाडि सुन्दरी बजार अर्को चोकमा पिच भएको थियो र उक्त ठाउँमा पिच भइसकेपछि यस ठाउँमा पिच हुन आएको थियो र अब भने हामी पिच गरेको दृश्य हेर्नेछौँ।
कति कति मिनटको पिच हुने आज?
यो आज हाम्रो कति 500 कति हो है गर्नु चाहिँ।
हजुर, 700 मिटर, 500 मिटर।
500 कति मिटर जति गर्ने, 500 कति 511 मिटर जति थियो।
त्यसपछि फेरि डाँडाको नाकमा।
हजुर, हामीले के यस्तो नि यो गरिसकेपछि यो बाटो यता खोलिहाल्ने हामी भोलि यो आनन्द हुन्छ नि सिधै।
हस् हस्, धन्यवाद हजुर।
धन्यवाद सर। आउनुहोस्, कहिले काहीँ हुन्छ खैरेकी उसमा आउनुहोस् न घुम्नलाई।
ए हुन्छ हुन्छ।
मेरो नाम भीम,
ए भीम के भन्नुभयो?
भीम राजी
ए हस्, गण्डकी टिभी हेर्नु, सब्सक्राइब पनि गर्नु होला है त हजुरले।
हो।
गाडी यसो हेर्नु है पछाडि। निहाउ।
अहिले पनि हामी मुगलिन पोखरा सडक खण्डको पश्चिम खण्डमा छौँ, जहाँ चाहिँ अहिले धमाधम पिच भइरहेको अवस्था छ र यता धमाधम पिच भइरहँदा उता कोत्रेमा भने अहिले जुन किसिमको प्रकाशपतिको पुल रहेको छ उक्त पुलमा गडर राख्नको लागि अहिले कोत्रे बजारमा चाहिँ सडक अवरुद्ध हुने भएको छ। आंशिक रूपमा कुन समयमा हुने हो भन्दाखेरि समय भने बिहानको 8 बजेदेखि 6 बजेको भित्रको समयमा जुन कुनै बेला पनि आंशिक रूपमा सडक बन्द हुने हो। कुन बेलामा र कहाँनिर सडक बन्द हुने हो भन्दाखेरि वास्तवमा जुन किसिमको कोत्रेको पुल रहेको छ प्रकाशपतिको पुल, उक्त पुलमा गडर राख्नको लागि अब पोखराबाट जाने सवारी साधन भने मजुवामा चाहिँ रोक्छ जस्तो मलाई लाग्छ। त्यस्तै गरी अब मुगलिनबाट आउने सवारी साधन भने अब नर्सरी एरियामा रोक्छ जस्तो मलाई लाग्छ, किनभने जुन यसको गडर छ गडर भने नर्सरीमा रहेको छ र नर्सरीबाट गडर जब टेलरमा राख्ने हो सो बेलामा मात्रै सवारी साधन रोक्ने र त्यसपछि फेरि पुनः खोल्ने र त्यसपछि जब पुलमा आइसकेपछि पुलबाट जब गडर चाहिँ टेलरबाट चाहिँ अब पुलमा राख्ने हो तत्समयमा फेरि सवारी साधन चाहिँ बन्द हुनेछ र त्यसपछि भने पुनः खुल्ला हुनेछ। र आज कोत्रेको प्रकाशपतिको पुलमा एउटा गडर भने आज राखेर सम्पन्न भइसकेको अवस्था छ। अब चारवटा राख्न बाँकी रहेको छ र अहिले जुन हिसाबले सूचना निकालेको छ सूचनामा 5 दिन सडक अवरुद्ध हुने आंशिक रूपमा भनेर भनिएको छ र यो हिसाबले उहाँहरूले चाहिँ अब दैनिक चाहिँ एउटा गडर राख्ने जस्तो योजना बनाएको जस्तो देखिन्छ। तर यदि निर्माण कम्पनीले राख्ने हो भने उक्त ठाउँमा गडर दिनमा दुईवटासम्म राख्न सकिन्छ। तर आज प्रकाशपतिको पुल कोत्रेमा भने एउटा गडर राखेर सम्पन्न भइसकेको अवस्था छ। हजुर आज मुगलिन पोखरा सडक खण्डमा यात्रा गर्नुभयो कि भएन? यदि गर्नुभएको छ भने हजुर जाममा पर्नु भयो कि भएन? हजुर आज मुगलिन पोखरा सडक खण्डमा यात्रा गरिरहेको अवस्थामा सडकको अवस्था कस्तो लाग्यो आफ्नो धारणा पनि राख्न सक्नुहुन्छ। र त्यस्तै गरी सडकमा यात्रा गर्दै गर्दा केही सल्लाह सुझाव छ भने पनि हजुर आफ्नो कमेन्टमा लेख्न सक्नुहुन्छ र हजुरको कमेन्टलाई पनि हामी मध्यनजर गरेर निर्माण कम्पनीसम्म पुर्याउने कोसिस पनि पक्कै पनि गर्नेछौँ। र अहिले पनि हामी पिच गरेको दृश्य हेरिरहेका छौँ र जुन हिसाबले योभन्दा अगाडिको अपडेट भिडियोमा हामीले बुढी बजारदेखि कालिका चोकसम्म पिच गरेको अपडेट हेरिसकेको अवस्थामा र यसपछिको दोस्रो पिच भने सुन्दरी बजारदेखि अर्को चोकसम्म भइरहेको अवस्था छ र यस ठाउँमा पिच सम्पन्न भइसकेपछि डाँडाको नाकदेखि अर्को चोकसम्मको पिच पनि आज नै सम्पन्न भएको अवस्था छ र टोटल आज पिच भने अर्को चोकदेखि सुन्दरी बजारसम्मको पिच 200 मिटर र त्यस्तै गरी डाँडाको नाकदेखि अर्को चोकसम्मको अर्को पिच भने 230 गरेर टोटल 430 मिटरको पिच भएको छ दुई ठाउँमा। र त्यस्तै गरी अब भोलि भने पिच नहुने भएको छ र त्यसपछि भने औद्योगिक क्षेत्र एरियामा पिच हुने भन्ने कुरा रहेको छ। पिचको लेन्थ भने करिब 200 मिटरको हाराहारीमा रहेको अवस्था छ। जसरी आज पश्चिम खण्डमा पिच भएको छ त्यसै गरी आज पूर्वी खण्डमा पनि पिच भएको अवस्था छ। पूर्वी खण्ड भने 3 ठाउँमा पिच भएको छ। कसरी 3 ठाउँमा पिच गरियो त, कुन कुन अवस्थामा गरियो र कुन कुन लेयरको पिच गरियो यो विषयमा थाहा पाउनको लागि भने हजुर यसपछिको दोस्रो अपडेट भिडियो हेर्न नछुटाउनु होला। र सँगसँगै योभन्दा अगाडिको अपडेट भिडियोहरू करिब 2-3 दिन अगाडिदेखिको अपडेट भिडियोहरू हजुरले हेर्न छुटाउनु भयो कि जस्तो मलाई लाग्छ। यदि हजुरले छुटाउनु भएको छ भने योभन्दा अगाडिको अपडेट भिडियोहरू हेर्न नभुल्नुहोला। जुन चाहिँ मुगलिन पोखरा सडक खण्डको, पूर्वी खण्डको, पश्चिम खण्डको पिच गरेको अपडेट भिडियो आएको छ, कुन कुन ठाउँमा कति कति मिटरको पिच भयो र सँगसँगै हजुरले योभन्दा अगाडि गर्नुभएको कमेन्टहरूको रिप्लाई पनि आएको छ। किनभने जुन हिसाबले कमेन्टहरू आइरहेको छ, कमेन्टहरू पनि एकदमै दोहोऱ्याएर आइरहेको छ। मलाई जहाँसम्म लाग्छ कि त हजुरले चाहिँ स्किप गरेर हेर्नुभयो, होइन भने भिडियो हेर्न छुटाउनु भएको छ। त्यस कारणले गर्दा हजुरले गर्नुभएको कमेन्टको रिप्लाई नै उक्त भिडियोमा आइसकेको हुँदा अब फेरि मैले ती कमेन्टको रिप्लाई दोहोऱ्याएर दिँदा फेरि अन्य भ्युवर्सलाई पनि बोर लाग्न सक्छ। एउटै भिडियोहरूमा चाहिँ तपाईँको कमेन्टहरू दोहोऱ्याएर भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अलिकति दिक्क लाग्न सक्छ। त्यस कारणले गर्दा हजुर भने योभन्दा अगाडिको अपडेट भिडियोहरू हेर्नुहोला र फेरि मैले हजुरको कमेन्टको रिप्लाई दिएन भनेर भने नरिसाउनु होला है त। फेरि पनि नमस्ते अनि धन्यवाद हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा, योभन्दा अगाडिको भिडियोहरूमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई फेरि पनि धेरै धेरै धन्यवाद। र हजुरले गर्नुभएको केही कमेन्टको रिप्लाई म फेरि आज दिने प्रयास गर्नेछु। पहिलो कमेन्ट रहेको छ राजेश सापकोटा सरले लेख्नु भएको छ कि फुल अनकट भिडियो चाहियो काठमाडौँदेखि पोखरासम्मको भनेर उहाँले भन्नुभएको छ। ओहो, होइन, कमेन्ट त गर्नुभयो हजुरलाई, अब धेरै धेरै धन्यवाद कमेन्टको लागि। तर जुन किसिमको हजुरले कमेन्ट गर्नुभएको छ पोखरादेखि काठमाडौँसम्मको अनकट भिडियो ल्याउनको लागि, अब सबैभन्दा पहिला त म हजुरलाई काठमाडौँदेखि पोखरासम्म पुग्नको लागि थोरैमा पनि 7 घन्टा लाग्ने गर्छ। अब 7 घन्टादेखि माथि जति पनि लाग्न सक्छ बाटोको अवस्था हेरेर, किनभने अहिले मुगलिनदेखि काठमाडौँ सडक खण्ड पनि निर्माणाधीन अवस्थामा रहेको छ। त्यस्तै गरी पोखरा मुगलिन सडक खण्ड पनि अहिले निर्माणाधीन अवस्थामा रहेको छ। तर पोखरा मुगलिन सडक खण्ड भने एकदमै सजिलो छ सवारी साधन आउन जानको लागि, निर्माणाधीन अवस्थामा रहेको भए पनि। तर मुगलिन काठमाडौँ सडक खण्ड भने एकदमै सास्ती खेप्नुपर्ने अवस्था रहेको छ। सडक साँघुरो छ, निर्माणाधीन अवस्थामा रहेको कारणले गर्दाखेरि, त्यस कारणले गर्दाखेरि यति नै समय लाग्छ भनेर भन्न सक्ने अवस्था त रहेन। तर मिनिमम पनि 7 घन्टा भने पक्कै लाग्नेछ। अब 7 घन्टासम्म तपाईँको कति पनि कट नगरिकन रेकर्ड गर्नुपर्ने भयो। अब स्पेसको कुरा पनि आउँछ, जुन किसिमको क्यामेरा हुन्छ क्यामेराको अब ब्याट्रीको कुरा पनि आउँछ। अब यो त जसो तसो मिलाएर खिच्ने कुरा भयो, रेकर्ड गर्ने कुरा भयो। तर जुन हिसाबले भिडियो एडिटिङ गर्ने कुरा हुन्छ, एडिटिङमा पनि समस्या हुने कुरा भयो। त्यस्तै गरी जुन किसिमले एडिटिङ पनि जसो तसो गरिहाले पनि अब अपलोडिङमा समस्या हुने कुरा हुन्छ। जुन किसिमको अहिले मैले 15-20 मिनटको भिडियो अपलोड गर्नलाई नेटको समस्याले गर्दा कहिलेकाहीँ तपाईँको 24 घन्टासम्म पनि अपलोड नभएको समस्या हुँदै गर्दा अब 7-7 घन्टाको भिडियो अपलोड हुन्छ कि हुँदैन, अथवा यदि भइहाल्यो भने पनि अपलोड हुनलाई कति समय लाग्ने हो, यो त भने मैले अब सोचभन्दा बाहिरको कुरा भयो मेरो। र बाइचान्स अपलोड भइहाल्यो भने पनि अब 7-7 घन्टासम्म भिडियो हेर्ने फुर्सद कसलाई हुन्छ होला र यो 15 मिनटको भिडियो हेर्ने बेलामा त कति सरहरूले स्किप गरी गरी हेर्नुहुन्छ होला। र विशेष गरेर जुन किसिमको सडक सम्बन्धीको निर्माण सम्बन्धीको जुन किसिमको भ्युवर्स हुनुहुन्छ एकदमै कम हुनुहुन्छ कि। अब हुन त मेरो सब्सक्राइबर थोरै भएको भएर हजुरलाई फेरि ए यसको भ्युवर्स चाहिँ थोरै भएको भने जस्तो पनि लाग्न सक्छ। तर धेरै सब्सक्राइबर भएको सरहरूको च्यानलमा पनि जति हुनुपर्ने त्यति भ्युज पनि नभएको जस्तो मलाई लाग्छ। र अर्को कुरा जुन किसिमको यो सडक सम्बन्धीको अपडेट भिडियो बनाउँदा भने अलिकति खर्चिलो पनि हुने हुँदा र जति दुःख गर्यो त्यो अनुसारको चाहिँ भ्युज चाहिँ नआएको हो कि जस्तो मलाई चाहिँ महसुस चाहिँ भएकै अवस्था हो। तर यति भन्दै गर्दा अब छोटी मुख बढी बात भने जस्तो भएको भए सरी पनि भन्न चाहन्छु। तर दुःख गरेको हिसाबले चाहिँ हामीलाई त्यो चाहिँ महसुस भने पक्कै पनि हुन्छ। तर जे जति सरहरूले हेरिदिनु भएको छ यसको लागि उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। र उहाँहरूले चाहिँ मेरो हरेक भिडियोहरू चाहिँ कुरेर बस्नुहुन्छ, हेरिदिनुहुन्छ। त्यसै कारणले गर्दाखेरि उहाँहरूकै लागि भनेर मैले डेली भिडियोहरू बनाइरहेको हुन्छु। र विशेष गरेर अरूको जस्तो तपाईँको दिनमा चाहिँ धेरै सब्सक्राइबरहरू नबढे पनि दैनिक थोरै मात्रामा भए पनि मैले नयाँ नयाँ पाहुनाहरू, नयाँ नयाँ फ्यामिलीहरू चाहिँ भित्राउन पाएको छु। यसको लागि पनि म आफूलाई चाहिँ अझ योभन्दा अगाडिको अपडेट भिडियोहरू अझ राम्रो बनाउनको लागि प्रेरित भइरहेको अवस्था छ। र विशेषतः आफ्नो अमूल्य समय छुटाएर मेरो भिडियोहरू हेरिदिइरहनु भएको छ, 10-15 मिनटको भिडियो भए पनि, र उहाँहरूको समयलाई मध्यनजर गरेर मैले अब यत्रो 7-7 घन्टाको भिडियो त अपलोड गर्ने कुरा भएन। तर काठमाडौँदेखि मुगलिनसम्म र मुगलिनदेखि पोखरासम्मको सडक खण्डमा भने मैले कट कट गरेर चाहिँ तपाईँको अनकट भिडियो हो भने लिएर आउने भने कोसिस गर्नेछु। कमेन्ट गरिदिनु भयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र वास्तवमा म हजुरलाई पनि एउटा क्वेसन गर्न चाहेँ। अब हजुरले त आफ्नो कमेन्ट गर्नुभयो र मेरो भनाइ चाहिँ के छ भने हजुरलाई चाहिँ अब यो किसिमको भिडियो हेर्ने इच्छा चाहिँ कसरी आयो र यो इच्छा चाहिँ तपाईँको सम्भव छ कि छैन भिडियो अपलोड हुनलाई, यो बारेमा हजुरलाई थाहा थियो कि थिएन, अथवा भनौँ हजुरलाई चाहिँ काठमाडौँदेखि पोखरासम्मको अनकट भिडियो हेर्नको लागि मेन रिजन चाहिँ के थियो त भनेर मैले पनि हजुरलाई प्रश्न राखेँ। अब हजुरले चाहिँ भिडियो बनाएर दिन मिल्न रिप्लाई चाहिँ कमेन्टमा लेखिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। यति भन्दै हजुर सबैजनालाई बाँकी कमेन्टको रिप्लाई भने म अब अर्को अपडेट भिडियोमा दिने प्रयास गर्नेछु। अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुहोला, हजुरको साथीभाइ इष्टमित्रलाई यो भिडियो सेयर गरिदिनुहोला। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउ घन्टी लाएर बजिदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। र यसपछिको अर्को मुगुङ पोखरा सडक खण्डकै पूर्वी खण्डकै 3 ठाउँमा पिच भएको छ। यो विषयमा थाहा पाउनको लागि यसपछिको आजै नै अर्को दोस्रो अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। हो भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।